नमस्कार, म विजय कुमार झा, वरिष्ठ जनस्वास्थ्य प्रशासक र अहिले म यो कोभिड-19 सम्बन्धी सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को आजको अपडेट लिएर चैत्र 18 गतेको अपडेट लिएर उपस्थित भएको छु म। र आजको अपडेट अनुसार चाहिँ नि 8वटै जिल्लाबाट हामीले चाहिँ नि विभिन्न अस्पतालका मेसुज्यूहरू र स्वास्थ्य कार्यालयका प्रमुखज्यूहरूसँग चाहिँ नि अपडेट लिएका छौँ। र त्यसअनुसार चाहिँ नि अहिले हाम्रो 8वटै जिल्लामा क्वारेन्टाइनको कुरा गर्दाखेरि क्वारेन्टाइनको सङ्ख्या हाम्रो 99 रहेको छ। जम्मा बेड क्षमता चाहिँ नि 2046 बेड रहेको छ र क्वारेन्टाइनमा प्रदेशभरिमा 504 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। होम क्वारेन्टाइनमा 151 जना हुनुहुन्छ। विभिन्न अस्पतालको आइसोलेसन वार्डहरूमा आइसोलेसन बेडमा चाहिँ नि 69 जना हुनुहुन्छ र 69वटा बेडको सङ्ख्या रहेको छ र चाहिँ नि आइसोलेसनमा 17 जना हुनुहुन्छ। र यो अनुसार चाहिँ नि हाम्रो विभिन्न जिल्लाको चाहिँ नि यसैको डिटेल गर्दाखेरि सप्तरीमा जम्मा क्वारेन्टाइन सङ्ख्या 27, बेड क्षमता 451, क्वारेन्टाइनमा भएका सङ्ख्या 158, होम क्वारेन्टाइनमा हुनुहुन्न। आइसोलेसन बेड चाहिँ नि हाम्रो गजेन्द्रनारायण सिंह सगरमाथा अस्पतालमा चाहिँ नि 5वटा आइसोलेसन बेड छ, तर अहिले आइसोलेसनमा कोही पनि हुनुहुन्न। त्यस्तै सिराहामा चाहिँ नि क्वारेन्टाइन सङ्ख्या 17 रहेको छ, बेड क्षमता 138, क्वारेन्टाइनमा जम्मा 60 जना हुनुहुन्छ र होम क्वारेन्टाइनमा 6 जना, आइसोलेसन बेड चाहिँ नि 18वटा छ सिराहा जिल्लामा, तर आइसोलेसनमा चाहिँ नि अहिले कोही पनि हुनुहुन्न। त्यस्तै धनुषा जिल्लाकोमा क्वारेन्टाइन सङ्ख्या चाहिँ नि 10, बेड क्षमता 163, क्वारेन्टाइनमा भएको सङ्ख्या 35, होम क्वारेन्टाइनमा 18 जना हुनुहुन्छ, आइसोलेसन बेडमा 12 जना र आइसोलेसन बेड 12वटा र आइसोलेसनमा जम्मा 5 जना हुनुहुन्छ। महोत्तरीमा पनि चाहिँ नि 7वटा क्वारेन्टाइन छ, जम्मा 150 क्षमताको क्वारेन्टाइन छ बेडहरू भएको। होम क्वारेन्टाइनमा 86 जना हुनुहुन्छ, आइसोलेसन बेड चाहिँ 8वटा छुट्याइएको छ, तर आइसोलेसनमा कोही पनि हुनुहुन्न। सर्लाहीमा 4वटा चाहिँ नि क्वारेन्टाइन छ, 236 बेडको र क्वारेन्टाइनमा अहिले 59 जना हुनुहुन्छ सर्लाहीमा। होम क्वारेन्टाइनमा 35 जना, आइसोलेसन बेड चाहिँ नि 2टा छुट्याइएको छ र तर आइसोलेसनमा कोही पनि हुनुहुन्न अहिले। रौतहटमा पनि 16वटा क्वारेन्टाइन छ, जम्मा 556 बेड भएको चाहिँ नि क्वारेन्टाइन छ, तर त्यहाँ चाहिँ नि जो क्वारेन्टाइनमा जम्मा रौतहटमा 153 जना हुनुहुन्छ, होम क्वारेन्टाइनमा 4 जना, आइसोलेसन बेड चाहिँ नि हस्पिटलमा 4वटा छ र त्यहाँ चाहिँ नि एकजना व्यक्ति चाहिँ नि आइसोलेसनमा चाहिँ नि हुनुहुन्छ। बाह्रमा 10वटा चाहिँ नि क्वारेन्टाइन सङ्ख्या छ, बेड सङ्ख्या 311वटा, क्वारेन्टाइनमा 16 जना हुनुहुन्छ, होम क्वारेन्टाइनमा हुनुहुन्न कोही पनि। आइसोलेसन बेड बाह्रमा कलैया अस्पतालमा 15वटा छ र आइसोलेसनमा 8 जना हुनुहुन्छ। सस्पेक्टेड मान्छेहरू, शङ्कास्पद बिरामीहरूलाई 8 जनालाई राख्नु भएको छ। पर्सामा पनि क्वारेन्टाइनको सङ्ख्या 8 छ, 66 बेड छ, क्वारेन्टाइनमा 23 जना हुनुहुन्छ, होम क्वारेन्टाइनमा 2 जना हुनुहुन्छ र आइसोलेसन बेड 5वटा छ र अहिले आइसोलेसनमा 3 जना हुनुहुन्छ। यो चाहिँ नि नारायणी अस्पतालबाट प्राप्त जानकारी हो। यसरी हाम्रो प्रदेशभरिमा 99वटा चाहिँ नि क्वारेन्टाइनको स्थलहरू छन्। ती विभिन्न स्थलमा चाहिँ नि जो 2046 क्वारेन्टाइन बेड रहेको छ, क्वारेन्टाइनमा हाल 504 जना चाहिँ नि हुनुहुन्छ, होम क्वारेन्टाइनमा 151 जना हुनुहुन्छ। हाम्रो विभिन्न चाहिँ नि अस्पतालमा 69वटा आइसोलेसन बेड छ र ती बेडहरूमा अहिले 17 जना चाहिँ नि आइसोलेसन बेडमा हुनुहुन्छ। र ल्याब परीक्षणको कुरा गर्दाखेरि अहिलेसम्म हामीले 8वटा चाहिँ नि रिपोर्ट चाहिँ नि स्वाब, थ्रोट स्वाबहरू चाहिँ नि पठाएका थियौँ र 8वटै चाहिँ नि नेगेटिभ आएको छ। यो सुखद समाचार हो, 8वटा नेगेटिभ आएको छ, सबै नेगेटिभ आएको छ। र आज मात्रै चाहिँ नि प्रादेशिक अस्पताल जनकपुरबाट हामीले 4 जनाको शङ्कास्पद कोभिड-19 को शङ्कास्पद बिरामीलाई को थ्रोट स्वाब चाहिँ नि जाँचको लागि चाहिँ नि पठाएका छौँ।
र त्यसको रिपोर्ट चाहिँ नि भोलि अथवा पर्सिसम्म चाहिँ नि आउँछ होला। यसरी चाहिँ नि यो ल्याबको पनि कुरा गर्दाखेरि ल्याबको लागि हाम्रो प्रादेशिक अस्पताल जनकपुरमा चाहिँ नि दुईजनाको टिम, ट्रेन टिम हुनुहुन्छ र साधन स्रोत सहित चाहिँ नि हुनुहुन्छ। त्यस्तै गयनारायण सिंह सगरमाथा अस्पतालमा पनि चाहिँ नि टिम छ त्यहाँ स्वाब लिनलाई, नमुना परीक्षणको लागि। र नारायणी अस्पताल वीरगञ्जमा पनि चाहिँ नि एउटा टिम छ र त्यहाँबाट पनि हामी स्वाब कलेक्सन गर्न सक्छौँ, त्यहाँबाट पनि पठाउन सक्छौँ। यसरी तीन ठाउँमा ल्याबको नमुना परीक्षणको लागि चाहिँ नि व्यवस्था मिलाइएको छ। र अरू पनि हामीसँग चाहिँ नि त्यो ल्याब परीक्षणका लागि जे जति साधन स्रोतहरू चाहिन्छ ती साधन स्रोतहरू छन्। डाक्टर साहबहरूको सिफारिस अनुसार शङ्कास्पद व्यक्तिहरू को चाहिँ उहाँहरूको सिफारिस अनुसार शङ्कास्पद व्यक्तिहरूको स्वाब परीक्षण गर्ने कुराहरू भइरहेको छ। र अहिलेसम्म हाम्रो लजिस्टिक्सको कुरा गर्दाखेरि हामीसँग माने अहिलेसम्म बिरामी आइहाल्यो भने त्यसको उपचार गर्नको लागि विभिन्न अस्पतालहरूमा हामीले आइसोलेसनको कुरा मैले भनिसकेँ। र अहिलेलाई चाहिँ नि डेडिकेटेड हस्पिटल भनेको मतलब प्रादेशिक अस्पताल जनकपुरमा 12वटा बेड हामीले चाहिँ नि छुट्टै राखेका छौँ। कोभिडको बिरामीको पोजिटिभ बिरामीहरूलाई चाहिँ राखेर उपचार गर्ने क्षमता अहिलेलाई चाहिँ हाम्रो प्रादेशिक अस्पताल जनकपुरमा 12वटा छ, 12वटा बेड छ र त्यसमा राखेर उपचार गर्न सक्छौँ हामी। र त्यसको लागि आवश्यक चिकित्सक र स्वास्थ्यकर्मीहरू, नर्सेसहरूले चाहिँ प्रयोग गर्ने जो सुरक्षा कवच छ, सुरक्षाका सामग्रीहरू छन्, पिपीहरू छन्, त्यो अहिलेको लागि यदि चाहिँ बिरामी आइहाल्यो भने त्यसलाई ट्रिटमेन्ट गर्नको लागि हामीसँग चाहिँ अहिले व्यवस्था छ। तर त्यो पर्याप्त चाहिँ छैन। तर हामीसँग चाहिँ आज बेलुकासम्म अथवा भोलिसम्ममा चाहिँ सामग्रीहरू आउँदैछ, त्यो पनि रिपोर्ट प्राप्त भएको छ। अर्को कुरो चाहिँ नि हामीसँग यो जाँचको लागि नेपाल सरकार, केन्द्रीय सरकारले चाहिँ नि जो प्रत्येक प्रदेशमा जाँचको व्यवस्था मिलाउँछौँ भन्ने चाहिँ नि जानकारी प्राप्त भए अनुसार यो प्रदेशको लागि पनि रियल टाइम PCR को मेसिनहरू चाहिँ नि आउँदैछ। सम्भवतः आजसम्म आइपुग्छ होला र त्यो चाहिँ नि जडान गरेर, तर त्यो जडान गर्नलाई पनि एक दुई दिनको समय लाग्न सक्छ। तर चाहिँ प्रदेशमै पनि चाहिँ हाम्रो चाहिँ शङ्कास्पद बिरामीहरूको स्वाब त्यो व्यवस्था भइसकेपछि शङ्कास्पद बिरामीहरूको चाहिँ बाहिर काठमाडौँ अथवा बीपीकेएसमा पठाइराख्नु परेन। यदि चाहिँ जो हामीसँग त्यो फेसिलिटी भइहाल्यो भने र भइहाल्छ पनि, त्यो भएपछि हामीलाई प्रदेशको चाहिँ नागरिकको लागि चाहिँ त्यो धेरै ठुलो चाहिँ गुड न्युज हो, त्यो राम्रो खबर हो, त्यो म जानकारी गराउन चाहन्छु। र यसै अनुसार हामीले अब यो चाहिँ जो अहिलेसम्म क्वारेन्टाइन हाम्रो आइसोलेसनको अवस्था के छ, कति बिरामीहरू भर्ना क्वारेन्टाइनमा कति हुनुहुन्छ, हाम्रो आइसोलेसनमा कति हुनुहुन्छ, ल्याब परीक्षणको अवस्था के छ, कहाँ कहाँबाट जाँच हुन्छ, हामीले लजिस्टिक्सको व्यवस्थाहरू कसरी मिलाउँदैछौँ, त्यस कुराहरूबारे मैले जानकारी गराएँ। र हाम्रो टोल फ्री यहाँहरूलाई थाहा छ, हाम्रो चाहिँ यो टोल फ्री 24 घण्टा चाहिँ यो सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 जनकपुर धाममा हामीले चाहिँ यो कोभिड-19 सम्बन्धी चाहिँ 24 घण्टा चाहिँ जानकारी प्राप्त गर्ने, जानकारीलाई चाहिँ रेस्पोन्स गर्ने कुराको लागि टोल फ्री नम्बर राखेका छौँ 041 590 414, 041 590 414मा हाम्रो टोल फ्री नम्बर 24 घण्टा खुल्ला हुन्छ। यहाँ साथीहरू बस्नुहुन्छ र यहाँबाट चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ। र हाम्रो चाहिँ प्रदेशभरिका चाहिँ थुप्रै सबै चाहिँ प्राय सबै चाहिँ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू यसको लागि चाहिँ मोबिलाइज भइराख्नु भएको छ, खटिराख्नु भएको छ। र अहिलेलाई चाहिँ हामीले रोकथामको विधिहरूको बारेमा चाहिँ विभिन्न जानकारीहरू विभिन्न मिडियाबाट, स्वास्थ्यकर्मी, स्वयंसेविका र विभिन्न निकाय, स्थानीय निकायहरूबाट, केन्द्रीय सरकारको विभिन्न च्यानलहरूबाट, प्रदेश सरकारको विभिन्न च्यानलहरूबाट चाहिँ गइरहेको छ। र अहिले प्रदेश सरकारका चाहिँ जो माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू लगायत सबै चाहिँ नि अहिले हामी एकदमै यसैमा केन्द्रित रहेर चाहिँ दिनरात अहोरात्र चाहिँ काम गरिरहेका छौँ। र हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि बोर्डरलाई चाहिँ नि अहिले टाइट नै राख्नुपर्ने देखिन्छ। सँगसँगै चाहिँ जो यो लकडाउन जो नेपाल सरकारले घोषणा गरेको छ र त्यो चलिरहेको छ 25 गतेसम्म, चैत 25 गतेसम्म यसलाई चाहिँ कन्टिन्यू गर्ने काम भएको छ र यो लकडाउनलाई चाहिँ सबैले पालना गरिदिनुपर्ने चाहिँ देखिन्छ।
त्यस्तै गरेर चाहिँ नि हामीले कम्तीमा 2 मिटरको डिस्टेन्समा चाहिँ नि बस्दिन चाहिँ नि एकदमै जरुरी छ। ह्यान्ड वास र हातको सरसफाइदेखि लिएर भिडभाडमा नजाने, जानै पर्यो भने मास्क लगाएर जाने, अनावश्यक बाहिर ननिस्किने, त्यस्ता कुराहरू र घरमा बस्दाखेरि चाहिँ नि तातो पानी पिउने, एक्सर्साइजहरू गर्ने र चाहिँ नि ज्येष्ठ नागरिकहरू, दीर्घ रोगीहरू जो चाहिँ नि डायबिटिज, ब्लड प्रेसर र अन्य चाहिँ नि त्यो किडनीका बिरामीहरू हुनुहुन्छ, त्यस्ता किसिमका दीर्घ रोगीहरूको चाहिँ विशेष विशेष केयर चाहिँ गर्नुपर्ने देखिन्छ र यी कुराहरू छन् र यसमा हामीले यदि ध्यान दिन सक्यौँ भने मलाई लाग्छ चाहिँ नि हामी प्रदेश 2लाई चाहिँ यस रोगबाट चाहिँ धेरै हदसम्म बचाउन सक्छौँ। यति भन्दै यही अपडेटका साथ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।